Dance, dance, dance for Krishna. Srila Prabhupada ki jai. So this is just short. Why you think you're super being, you know? You are born, you will die, जान्छ नै। अनि त्यसपछि एकछिन पशुपतिनाथमा सँगै बस्नुहुन्छ, तर जो जो आएर पशुपतिनाथमा हाम्रो बडी जलाएको हेर्न आउनुहुन्छ, उहाँले छिट्टो यो बडी जले त काममा जानु पाउँथ्यो जस्तै गर्नुहुन्छ। एन्ड मान्छेहरूले के भन्छ, he is gone भन्छ, but who is gone? Body is still there, who is gone? So to know, प्रभुजीले भन्नुभयो जस्तो होइन, गोल अफ लाइफ साँच्चीकै, why am born, who am I, किन why I came to Japan, कसको लागि आएको, to find this is goal of life. Thank you, Suraj, for wonderful question.
Okay, so अरू केही क्वेसनहरू छ?
नमस्ते।
नमस्ते।
गुरुजी, मन शान्ति बनाएर ह्याप्पी हुने कुनै वे छ कि नै?
तपाईँलाई केले प्रब्लम गर्छ?
अलि मन शान्ति नहुने, अलि धेरै रिस उठ्ने समथिङ।
त्यही त, रिस उठ्छ? सो भनेको मतलब सबभन्दा पहिला वाट हामीले जे चाहिरहेको छ नि त्यो के हो भनेर बुझ्न एकदम जरुरी छ, होइन? तपाईँले मन अशान्ति छ भनेको, अशान्ति भनेको के हो, केलाई अशान्ति मान्ने, त्यो हामीले थाहा पाउन एकदम जरुरी छ है। सो सबभन्दा मैले भन्न खोजेको के भन्दाखेरि हाम्रो कुनै पनि चिजको फर्स्ट हाम्रो सुरु हुन्छ ज्ञानबाट कि हामीले कुनै पनि चिजको पहिला हामीलाई नलेज चाहिन्छ। स्पिरिचुअलिटीमा तिनवटा स्टेप हुन्छ, सम्बन्ध, अभिधेय, प्रयोजन, होइन? सम्बन्ध भनेको कुनै पनि चिजको हामीसँग प्रपर नलेज हुनु पऱ्यो हामीसँग, र अभिधेय भनेको त्यसलाई फेरि प्र्याक्टिस पनि गर्नु पऱ्यो, फेरि थाहा पाएर मात्रै हुँदैन, होइन? हाम्रो कतिपय ठाउँमा चाहिँ हामीलाई कस्तो हुन्छ, नलेज दिन्छ तर होइन त्यसको प्र्याक्टिस गर्दैन। हो, दुब्लाउनु पर्छ, एक्सर्साइज गर्नुपर्छ, डाइटिङ गर्नुपर्छ, फाइन, तर गर्दैन। तर के गर्छ हामीहरू, वेट चाहिँ नाप्छौँ कि फेरि घट्यो कि बाई चान्स घटिहाल्यो कि भनेर चाहिँ नाप्छौँ। तर गर्नुपर्ने के हो, हामी एक्सर्साइज गर्नु पऱ्यो, होइन? We are suppose to do dieting, होइन? So process is very important. So जब तपाईँले नलेज र प्रोसेस राम्ररी एटेन्ड गर्छ नि, फलो गर्छ नि, then comes the result, प्रयोजन, बल्ल रिजल्ट आउँछ कि, नत्र आउँदैन, होइन? र त्यसपछि पनि एउटा स्टेप छ कल इभ्यालुएसन। रिजल्ट आएपछि त्यसलाई इभ्यालुएट गर्यो, फेरि करेक्ट गर्यो, नलेजमा क्रिएट करेक्ट गर्यो, अनि प्रोसेस करेक्ट गर्यो, फेरि गर्नु पऱ्यो, होइन? So this is very simple स्टेजमा यदि हामीले गर्नु पऱ्यो भने, and this comes from practice. Practice नगरिकन हुँदैन, केही पनि हुँदैन। कसलाई दुब्लाउनु मन छ? How many of you? होइन? कसलाई डाइटिङ नगरिकन, एक्सर्साइज नगरिकन दुब्लाउनु मन छ? सी सबैजना अल्छी छ है। राइट, सिम्पल। सी हाम्रो हातैमा छ सबै चिजहरू। There are 72,000 के भन्छ यो नाडीको एन्डिङहरू हाम्रो हत्केलामा र पैतालामा छ कि कति रे? 72,000 नाडीहरू भनेको मतलब हाम्रो हात र पैतालामा होल बडीको कनेक्सन आउँछ कि नर्भ एन्डिङहरू भेट्नुहुन्छ। त्यही भएर यो आकुपङ्क्चर, आकुप्रेसरहरूबाट सबै चिज थाहा हुन्छ यसबाट, अनि यो नाडीबाट, यो नाडी हेरेर पनि सबै चिज हामीलाई थाहा हुन्छ, होइन? र त्यही भएर यो अनि हातको छ नि, हामीले कसरी मुद्रा बनाउँछौँ त्यसले हाम्रो बडीमा इन्डिकेसन, इन्फर्मेसन पठाउँछ कि। हामी ध्यान गर्दाखेरि कुन मुद्रामा गर्छौँ हामीहरू? मुद्रा भन्छ त्यसलाई, होइन? भनेको यो औँलाहरूको, फिङ्गरहरूको, हातको पोजिसन, कुन मुद्रा युज गर्छौँ यो, होइन? यस्तो गरेर टक्क राख्छौँ। यसको मिनिङ के हो थाहा छ? एनर्जी कन्जर्भ गर भनेको कि, रिसाइकल गर भनेको, होइन? सो ध्यान गरेर बस्दाखेरि we want good energy, होइन? एनर्जी रिलिज भयो भने के लाग्छ? भोक लाग्छ। त्यही भएर नो लङ टर्म बस्नु पऱ्यो भने एनर्जी कन्जर्भ गरेको। अथवा बुद्धले के गर्नुभयो? यसरी हात राखिदिनु भयो, means all energy whatever is recycle हुन्छ। यसरी राख्दाखेरि होल बडीमा रिसाइकल गर भनेर त्यो इन्डिकेसन गएको हो कि, होइन? अनि रिलिज गर्नु पऱ्यो भने चाहिँ, एनर्जी रिलिज गर्नु पऱ्यो भने चाहिँ, होइन, ब्रेक गरिदियो भनेको यो औँलाको माथि राख्ने मात्रै, थिच्नु हुँदैन। फेरि अस्ति एकजनाले थिचेर निलो बनाएर आएको थियो कि, थिच्नु हुँदैन, जस्ट राख्ने मात्रै, होइन? यो पनि राख्ने मात्रै, टच मात्रै गर्ने, राख्ने। यो यति गर्न साथ नाडी, हाम्रो नाडीहरूले छ नि इन्डिकेसन पाउँछ कि, इन्डिकेसन पाउँछ। नाउ दुब्लाउने चाहिँ कुन चाहिँ मुद्रा हो भने सिम्पल मुद्रा छ यो रिङ फिङ्गर होइन, त्यसलाई बेन्ड गरेर बुढी औँला माथि राख्ने बस। तपाईँले दिनको अबाउट 45 मिनट्स जति यसरी गर्नुभयो भने महिनामा 4 किलोसम्म घट्छ है। We have tried. Right? So यदि मोटाउनु पर्यो भने कोही कोही फेरि कोही कोही दुब्लाउँछ, मोटाउनु पर्यो भने just the opposite, conserve. So this finger मेटाबोलिजमसँग related छ, this is होइन, साइन्टिफिकली हेर्ने हो भने चाहिँ होइन। So like that, this is knowledge होइन। मैले तपाईँलाई अहिले भर्खर जे गरेँ नि नलेज, खतरा नलेज है सर, जो मोटो मोटालाई सही हो, टन्न खाएर जे गरेर पनि दुब्लाउने अरे होइन, सही हो, सही हो जस्तो लाग्छ है। हो, अनि अझ यो भन्यो भने त झन् दङ्ग पर्नुहुन्छ होला, यसले फर्स्टमा भुँडी घटाउँछ अरे कि। राइट? तर सेकेन्ड पार्ट के भयो, गर्नु पऱ्यो नि त, बिर्सिन्छ, हेर्नु न भोलि बिर्सिनुहुन्छ त। अनि 5 दिनपछि फेरि मोटो यार भने औ यस्तो गर्नुपर्ने भनेर फेरि है। So the first part is knowledge, second part is होइन तपाईँको active action, then comes the result के, then comes the result. अब यो दुइटामा कुनै पनि एउटा कम्प्रोमाइज गर्यो भने काम गर्दैन होइन। कहिलेकाहीँ नलेज पनि प्रपर हुनुपर्छ, कहिलेकाहीँ होइन सधैँ होइन, कहिलेकाहीँ रङ इन्फर्मेसनले पनि तपाईँलाई रङ ठाउँमा लान्छ कि। सो त्यस्तै गरिकन होइन माइन्डको पिस पनि होइन, मेन्टल पिस पनि तपाईँको फर्स्ट कसरी गर्ने होइन। अब बजारमा के भन्छ मेडिटेसनको नाम, मेडिटेसन भनेको माइन्डलाई पिस गर्ने हो कि। मेडिटेसनको नाममा फालाफाल चिजहरू छ होइन, जो पनि आजकल त त्यो सर्टिफिकेट चाहिँदैन, पढाइ चाहिँदैन, के पनि चाहिँदैन, त्यसमा क्रस चेक के पनि हुँदैन, जो पनि गुरु अलिकति यसो योगा सिक्यो, अलिकति यसो होइन मनमा लाग्यो भने दुई चारजनाले काम पनि गर्छ साइकोलोजिकली होइन। तपाईँहरूलाई थाहा छ छैन यो साइकिक हिलिङ भनेको थाहा छ कि थाहा छैन होइन? हाम्रो साइकोलोजी एकदम पावरफुल छ होइन। साइकोलोजी भन्दा सब के आउँछ त्यसमा? ब्रेन, माइन्ड, इन्टेलिजेन्स के होला? माइन्ड होइन। हामी माइन्डबाट परिचालित छौँ हामीहरू, हो कि होइन? म लास्ट टाइम पनि भने होला यो होइन। खाना खाँदाखेरि हामीले केले स्वाद लिन्छौँ? जिब्रोले। अनि खाना मिठो लाग्यो भने के भन्छ? कस्तो जिब्रो पऱ्यो भन्छ हो कि मन पऱ्यो भन्छ? जिब्रो पऱ्यो सुनेको छैन नि। सो एकचोटि ट्राई गर्नु त, क्या जिब्रो पऱ्यो यार भनेर हाँस उठ्छ है। म्युजिक सुन्दाखेरि केले सुन्छ? कानले। अनि मन पऱ्यो भने के गर्छ? राम्रो लाग्यो भने के भन्छ अरे? क्या कान पऱ्यो यार भन्छ हो कि मन पऱ्यो भन्छ? होइन, मन पऱ्यो भन्छ है। अनि फुल सुँग्यो, क्या नाक पऱ्यो यार भन्दैन नि, भन्छ? के भन्छ? मन पऱ्यो भन्छ। See, everything goes to mind, everything comes from mind. राम्रो मान्छे देख्यो, देखेको कसले? आँखाले। अनि क्या आँखा पऱ्यो यार भन्छ हो कि मन पऱ्यो भन्छ? सी, आँखा पऱ्यो भन्दैन, आँखा लाग्यो भन्छ होइन, त्यो that's different thing होइन। सो भनेको मतलब see, everything is coming from mind, everything is going to mind. अनि त्यो माइन्ड हामीले चिन्नु परेन, त्यो बदमासलाई हामीले चिन्नुपर्छै पर्दैन, त्यसलाई कन्ट्रोल गर्नुपर्छै पर्दैन। गरेन भने के हुन्छ? किरण होइन, मुभीहरू बनाएको छ कि छैन? आमा मलाई त्यही केटी चाहिन्छ होइन, भत्काइदिन्छु सुँगुरको खोर पनि के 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 भनेर होइन। So many love songs, tragedy सङ्ग्सहरू होइन। एउटा केटीले नो भन्यो भने के गर्ने? अर्को केटीका जाने, नेक्स्ट। So simple. एउटा मोबाइल फोन मैले किन्न सकिनँ, महँगो भयो भने के गर्ने? त्योभन्दा सस्तो किन्ने। कस्तो सिम्पल छ हेर्नु न। तर मनले के भन्छ? ना मलाई त्यही चाहियो होइन। अनि त्यो मनलाई कन्ट्रोल गर्न सकेन भने डिप्रेसनमा जाने, स्ट्रेसमा जाने, मनमा अशान्ति हुने भनेको त्यही हो। कन्ट्रोल, अनकन्ट्रोल माइन्ड होइन। भगवद् गीतामा च्याप्टर 6 टेक्स्ट 6 मा त्यही भनेको छ कृष्णले होइन। कन्ट्रोल माइन्ड तपाईँको बेस्ट फ्रेन्ड हो रे, अनकन्ट्रोल माइन्ड वर्स्ट एनिमी। कतिसम्म गराइन्छ? सुसाइड पनि गराइन्छ, जिन्दगी बेकार, बाँचेर केही छैन भनेर त्यतिसम्म पनि पुर्याइदिन्छ त्यही माइन्डले होइन। सो भनेपछि त्यो माइन्डलाई टेम गर्नु पऱ्यो। टेम गर्नको लागि मेडिटेसन गर्नु पऱ्यो र राइट मेडिटेसन गर्नु पऱ्यो कि होइन। बजारमा आएको अथवा युट्युबमा यसो एकछिन देखेको न न न न न त्यसको बारेमा नगर्नुहोस् होइन? त्यसको लागि हामीसँग प्रपर थाहा पाउनको लागि एउटा चिज छ, के हो त्यो? शास्त्र, होइन? हामीसँग स्क्रिप्चर्स छ, हामीसँग होइन गीता छ, हामीसँग होइन वेद छ, त्यसमा पुरै पुरै एब्सोल्युटली एक्ज्याक्टली लेखेको छ कि होइन। सो मैले चाहिँ के गरिरहेको छु भन्दाखेरि कति मान्छेहरू मैले देखेँ कि वेद शास्त्रहरू केही पनि पढ्दैन कि होइन, वेद शास्त्रहरू पढ्दैन। अनि त्यही भएर मैले के गरेँ, ओके त्यो वेद शास्त्रमा के के चिज हाम्रो लाइफमा युजफुल हुन्छ त्यसलाई ल्याएर अलिकति प्र्याक्टिकली प्रेजेन्ट गरिदिएको, it's working होइन। तर प्रपर प्रोसेस गर्नु पर्यो होइन। इम्प्रपर प्रोसेस गऱ्यो भने उल्टो उल्टो असर आउँछ। हजुरहरूले गायत्री मन्त्र सुन्नुभएको छ कि छैन? त्यसको पावर थाहा छ? तर गायत्री मन्त्र जप गर्नुहुन्छ कि हुँदैन? हुँदैन। त्यसको लागि क्वालिफिकेसन छ, त्यसको राइट मेथड छ, त्यसको तरिका छ, तौर छ, त्यसको लिमिटेसन्सहरू छ, त्यसको होइन प्रिरिक्विसिट भन्छ होइन, सबै छ। त्यो पुरा नगरिकन गऱ्यो भने उल्टो उल्टो इफेक्ट गर्छ, त्यसले उल्टो इफेक्ट गर्छ। एकजनाले त्यही भन्नुभएको थियो, एकजना भाइले होइन, मैले 4 वर्ष गरेँ, सुरुमा त क्या खतरा भयो, पैसा पनि आयो अरे, एक्जाममा पनि राम्रो स्कोर आयो अरे, त्यो गरेर साँच्चै कि you become powerful. तर अबाउट 4 इयर्स पछि you become पागल, क्र्याक, ठिस ठिस हुँदै गयो कि ब्रेन। No, there is a problem. किन? The right process अपनाएन कि होइन। काम त गर्ला तुरुन्तै, जस्तै होइन यहाँ बाटोमा लेफ्ट साइडबाट तपाईँले गाडी कुदायो भने एकछिन त कुदाउन सकिन्छ, तर एकैछिनपछि एक्सिडेन्ट हुने चान्सेस आयो हुन्छ। किन? Going against the law, against the rule. अगाडिबाट आउने मान्छे कन्फ्युज हुन्छ, तपाईँ आफै पनि कन्फ्युज हुन सक्नुहुन्छ होइन। सो त्यस्तै गरिकन लाइफमा पनि होइन, there are like so many things which you यदि हामीले रङली गऱ्यो भने we get the उल्टो इफेक्ट होइन। सो मन शान्तिको सबभन्दा best part is meditation. If you do it properly, rightly गऱ्यो भने होइन, धेरै पनि गर्नु पर्दैन होइन। Every day we are doing minimum 2 hours, 2 घन्टा गर्छौँ हामीहरू होइन। हामी भगवान्को नाम जप गरेर साउन्ड मेडिटेसन भन्छ त्यसलाई, we do every 2 hours. तर हामीले देखेको चाहिँ हजुरहरूको लाइफमा यदि होइन मन शान्ति मात्रै यदि तपाईँको एम हो भने 10-15 मिनट्स मात्रै तपाईँ ध्यानमा बस्नुभयो भने होइन, it is possible. Life peaceful हुन्छ, सब्लाइम हुन्छ। Okay, so if you want to know how to do meditation, I'll explain later. भगवान्को अब जस्तै मेडिटेसन कतिखेर गर्ने उहाँको क्वेसन होइन। सो यदि तपाईँ साइलेन्ट मेडिटेसन प्र्याक्टिस गर्नुहुन्छ भने morning is the best time होइन। तर साउन्ड मेडिटेसनको चाहिँ फेरि टाइमिङ नै छैन होइन। नाम नामकारी बहुध निज सर्वशक्ति तत्रार्पिता नियमित स्मरणेन काल भनेको भगवान्को नाम जुन हामी मन्त्र युज गर्छौँ त्यो मन्त्र चाहिँ is so sublime, so simple, तपाईँ कुनै पनि टाइममा, कुनै पनि बेलामा, कुनै पनि उबाट गर्न सक्नुहुन्छ। तर साइलेन्ट मेडिटेसन मर्निङ टाइम, किन बिहानको 2 देखि 6 बजेको टाइम बात टाइम हो, त्यसमा माइन्ड सबभन्दा होइन पावरफुल हुन्छ। त्यही भएर त्यसलाई के भन्छ, जेनरली ब्रह्म मुहुर्त हुन्छ होइन, सूर्य उदाउनुभन्दा अगाडिको समय, 1-1.5 घन्टा अगाडिको समय, त्यसमा चाहिँ सबभन्दा बेस्ट हुन्छ। Now the problem is त्यो टाइममा घुरिरहेको हुन्छ सबजना, that's the problem. उठ्दाखेरि त ला 6 बजे कटिसक्यो त, किन सुत्नै ढिलो छ होइन। विश्वास गर्नु, यो जापानमा आएदेखि 12 बजेभन्दा अगाडि सुत्न पायो भने त बाफ्रे बाप रमाइलो हुने रहेछ, पाउँदै पाउँदैन होइन। The whole environment situation होइन, तपाईँको कम्युनिटी नै यस्तो छ कि भर्खर 12 बजेछ यार भन्ने जस्तो। तर it works like that. हाम्रो यो बायोलोजिकल क्लक हुन्छ, त्यो अनुसार हामी चल्नुपर्ने हुन्छ, right? So meditation, silent meditation is best in the morning, okay? तर sound meditation you can do anywhere, any time, okay? So हजुरहरूको अरू के क्वेसन छ?
एउटा म भनिदिन्छु, जस्तो एउटा उदाहरणको रूपमा कुनै
You can use the mic.
मान्छेले चाहिँ आँखा देख्दैन, कुनै मान्छेले स्वाद थाहा पाउँदैन, कुनै मान्छेले गन्ध थाहा पाउँदैन, कुनै मान्छेले कान सुन्दैन। सबै एउटै मान्छेमा नहोला, फरक फरक मान्छेमा त्यस्ता किसिमका केही समस्याहरू भए। अब हामीले त्यो आँखा नदेख्ने मान्छेलाई चाहिँ यो उज्यालो हो भनेर कसरी देखाउँ?
सकिन्न। मैले चारै किसिमको मान्छेहरू भेटेको छु।
त्यसमा धेरै जसो भक्तहरू पनि पर्छ र उहाँहरूसँग मैले ट्राई गरेको छु, सोधेको छु कस्तो हुन्छ के हुन्छ। उहाँलाई लाइटको भानसम्म गराउन सकिन्छ, के हो भन्ने कुरो थ्योरिटिकली बुझाउन सकिन्छ, तर प्र्याक्टिकली सक्दैन। सो भनेको मतलब हाम्रो यो पाँचवटा सेन्सेस छ, पाँचवटा इन्द्रिय छ। त्यो पाँचवटा इन्द्रियले यो संसारलाई हामीले महसुस गर्नको लागि दिएको चिज हो। यो पाँचवटा इन्द्रियमा यदि कुनै पनि यदि फेल खायो भने त्यसको होइन 100% हामीले फिल गर्न हामी सक्दैनौँ।
त्यसलाई लगेर मैले आध्यात्ममा आध्यात्मिक एन्सर खोजेको मैले त्यो जुन तपाईँले त्यो भौतिक एन्सर दिनुभयो है, आध्यात्मिक दृष्टिकोणले त अन्धो होस्, बहिरो होस्, लङ्गडो होस्, लुलो होस्, जोसुकै होस्, तर ईश्वरीय शक्ति त दृष्टि हुन्छ नि त।
जस्तै म हजुर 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 ओके ओके
मैले त्यो एङ्गलबाट चाहिँ उत्तर खोजेको।
ओके। सो यस्तो छ, यसमा त्योभन्दा अगाडि म अगाडिको भनिहाल्छु है। एकजना हाम्रो आँखा नदेख्ने एकजना भक्त हुनुहुन्थ्यो, अनि मैले उहाँलाई के भन्यो भने तपाईँ त क्या भाग्यमानी है भनेर भने, किनभने राम्री केटी अगाडि आयो भने तपाईँलाई फरकै पर्दैन है, होइन, तपाईँ प्रोटेक्टेड होइन, भनेको एउटा लस्टी डिजायर हुन्छ नि होइन, त्यो डिजायर तपाईँमा आउँदैन भनेर कहाँ आउनु प्रभुजी, त्यो सुरिलो आवाज सुन्यो भने कस्तो कानबाट उसले सबै आँखाले गर्नुपर्ने सबै चिज भोग गर्नु सक्नेछ।
त्यसमा
सो that is there होइन। तर हजुरले भन्नुभएको चाहिँ यदि बुझ्ने हो भने this is little bit technical, अलिकति तपाईँहरू नसुत्नु होला टेक्निकल इन्फर्मेसन दियो भनेर होइन। हामीसँग पञ्चमहाभूत भन्ने छ कि पाँचवटा एलिमेन्ट होइन, के के? पृथ्वी, जल, अग्नि, वायु, आकाश होइन, earth, water, fire, air, ether. Ether भनेको स्पेस, म अलिकति बुझाइदिन्छु त्यसलाई होइन। त्यस्तै गरिकन होइन यो पाँचवटा चिजसँग डिल गर्नको लागि हामीलाई पाँचवटा सेन्सेसहरू दिएको। अर्थसँग कुन रिलेटेड छ? आँखा, कान, नाक होइन, जिब्रो र छाला। यो पाँचवटामा यो अर्थसँग कुन रिलेटेड छ? तपाईँहरू सही भन्नुभयो तर गलत हो, नाक रिलेटेड छ होइन। त्यो अर्थमा स्मेल हुन्छ होइन, कुनै पनि अर्थमा स्मेल हुन्छ, किन भन्दाखेरि पृथ्वीपछि जल छ, जलमा स्मेल हुन्छ कि हुँदैन? प्योर वाटरमा स्मेल हुन्छ हुँदैन, एब्सेन्ट हुन्छ। It's only earth which has smell. So नाकसँग related हुन्छ। तपाईँले आँखा भनेको पनि करेक्ट हो, अहिले आउँछ, म त्यसलाई बुझाइदिन्छु होइन, अलि इन्ट्रेस्टिङ छ यो चाहिँ, बुझ्न जरुरी छ होइन। त्यसपछि अर्थभन्दा त्यसपछि आउँछ वाटर। वाटरसँग कुन रिलेटेड छ, कुन organ? Which is right answer but also wrong answer. हजुर के चाहिँ? जिब्रो। Yes, it's the tongue. किनभने without water we cannot taste होइन। त्यही भएर भात खाँदा के चाहिन्छ? दाल चाहिन्छ। दाल भएन भने टेस्ट आउँदैन, त्यो एन्हान्स गर्नको लागि झोल भएको चिज चाहिन्छ हामीलाई होइन। सो त्यसपछि होइन अर्थ, वाटर, फायर, आगोसँग के रिलेटेड छ? स्किन राइट एन्सर तर रङ अगेन, आँखा रिलेटेड छ। किन? फायरबाट लाइट आउँछ, लाइट होइन आँखाको डोमेन हो होइन। त्यस्तै गरिकन एयर, हावा, वायु, त्योसँग कुन रिलेटेड छ? अब चाहिँ स्किन राइट एन्सर।